सर्वप्रथम यहाँहरूलाई आजको भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र यो भिडियोबाट यहाँलाई तपाईँको अर्गनाइजेसनमा वस्तु उत्पादन गर्दा चाहिँ वस्तुको लागत कसरी घटाउन सकिन्छ। यदि तपाईँ कुनै अर्गनाइजेसनमा इन्भल्भ हुनुहुन्छ भने तपाईँको अर्गनाइजेसनले प्रोडक्ट गर्ने वस्तुहरूको लागत चाहिँ कसरी घटाउन सकिन्छ र लागत कम गरेर त्यसबाट हाई बेनिफिट कसरी लिन सकिन्छ भन्ने केही मेथड्सहरू मैले यहाँलाई आज बुझाउने प्रयास गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो हेर्नुहोला। अब हामी जाउँ कि कुनै पनि अर्गनाइजेसनले आफ्ना प्रडक्टको मूल्य चाहिँ कसरी घटाउन सकिन्छ त, हेरौँ। पोइन्ट वाइज रूपमा मैले यहाँलाई आज बुझाउने प्रयास गर्नेछु। त्यसैले पहिलो पोइन्टमा हामी जाउँ, मितव्ययिता, उत्पादन मितव्ययिता, इकोनोमिक अफ स्केल। हेरौँ, क्लियर रूपमा बुझौँ। उत्पादन मितव्ययिता, इकोनोमिक अफ स्केल भन्नाले के बुझिन्छ त? कुनै पनि वस्तुको उत्पादन ठुलो मात्रामा गरिन्छ भने यसबाट चाहिँ प्रति इकाइ उत्पादन लागत घट्छ। यदि तपाईँ धेरै परिमाणमा वस्तु उत्पादन गर्नुभयो भने त्यसबाट तपाईँको उत्पादन लागत कम हुन सक्छ र यदि तपाईँ कम मात्रै वस्तु उत्पादन गर्नुभयो भने त्यसबाट चाहिँ उत्पादन लागत धेरै लाग्न सक्छ। किनभने यहाँलाई अपरेटिङ कस्ट मात्रै बढ्ने हो, फिक्स्ड कस्ट त एज it is रहन्छ। त्यसैले गर्दाखेरि यहाँले धेरै मात्रामा वस्तु उत्पादन गरेर पनि उत्पादन लागत कम गर्न सक्नुहुन्छ। त्यसपछि दोस्रो नम्बरमा हामी जाउँ, क्षमता उपयोग, क्यापेसिटी युटिलाइजेसन। तपाईँले पूर्ण रूपमा तपाईँको उद्योगको, तपाईँको म्यान पावरको, तपाईँको इक्विपमेन्ट्सहरूको क्षमता उपयोग गर्न सक्नुभयो भने त्यसबाट पनि यहाँले चाहिँ वस्तु उत्पादन लागत कम गर्न सक्नुहुन्छ। यदि तपाईँको अर्गनाइजेसनको मानौ उत्पादन क्यापेसिटी 100 मेट्रिक टन छ भने तपाईँ मानौ 60% मात्रै क्यापेसिटी युज गर्नुभयो भने 60% युज भइसकेपछि बाँकी रहेको 40% त वेस्टेज जान्छ। त्यसैले तपाईँले कम्तीमा भए पनि 90% तपाईँको इक्विपमेन्टको क्यापेसिटी यदि युज गर्न सक्नुभयो भने पनि त्यसबाट तपाईँको वस्तु उत्पादन लागत चाहिँ नै घटाउन सक्नुहुन्छ। त्यसपछि अर्को हेरौँ, एक्सपिरियन्स, अनुभव। अनुभव कर्मचारीहरूले गर्दा पनि यहाँले चाहिँ वस्तुको उत्पादन लागत घटाउन सक्नुहुन्छ। इक्जाम्पलबाट म यहाँलाई क्लियर पार्छु। यदि तपाईँको फर्निचर इन्डस्ट्री छ भने एक्सपिरियन्स म्यान पावरले गर्दाखेरि थोरै समयमा र त्यो फर्निचरको मेटेरियल्सहरू वेस्टेज नगरिकन राम्रो फर्निचर तयार पार्न सक्छ। तर तपाईँ यदि अनुभव प्राप्त नभएका म्यान पावर लगाउनु भयो भने उसले त्यही प्रडक्ट बनाउनको लागि धेरै समय लगाउन सक्छ र धेरै मेटेरियल नष्ट गर्न सक्छ, जसबाट उद्योगलाई घाटा हुन सक्छ। हो, त्यसैले एक्सपिरियन्स रहेका म्यान पावरहरूले गर्दा पनि यहाँले चाहिँ उत्पादन लागत घटाउन सक्नुहुन्छ। त्यसपछि हेरौँ साधन साझेदारी, रिसोर्सेस सेयरिङ। साधन साझेदारी हेरौँ है, संस्थामा उपलब्ध साधनहरूको विभिन्न व्यावसायिक इकाइ र विभागमा प्रयोग गरेर पनि यहाँले त्यसबाट लागत घटाउन सक्नुहुन्छ। साधनहरू विभिन्न विभागमा चाहिँ साझेदारी गरेर यहाँसँग उपलब्ध रहेका विभिन्न साधन स्रोतहरू छन्, ती साधन स्रोत चाहिँ सङ्गठनको विभिन्न विभागहरूमा चाहिँ बाँडफाँड गरेर, सेयरिङ गरेर पनि यहाँले वस्तु उत्पादन लागत घटाउन सक्नुहुन्छ। त्यसपछि हेरौँ कम मूल्य सामग्री, लो कस्ट मेटेरियल्स। यहाँले चाहिँ कम मूल्यको सामग्री, कम असल सामग्रीहरू खरिद गरेर चाहिँ उत्पादनमा लगाउनु भयो भने त्यसबाट पनि यहाँले चाहिँ वस्तु उत्पादन लागत घटाउन सक्नुहुन्छ। तर कम मूल्यको सामग्री प्रयोग गर्दा यहाँले एउटा कुरा बिर्सिनु हुँदैन, त्यसबाट चाहिँ वस्तुको गुणस्तरमा चाहिँ कमी नआओस्। यदि वस्तुको गुणस्तरमा कमी आयो भने त्यसबाट यहाँको वस्तु इन्फेरियर हुन सक्छ र फेल हुन सक्छ। त्यसैले ती कुरालाई पनि ध्यानमा राखेर कम मूल्य सामग्री यहाँले प्रयोग गर्नुपर्ने हुन्छ। अर्को छ हेरौँ प्रत्यक्ष बजारीकरण, डाइरेक्ट मार्केटिङ। प्रत्यक्ष बजारीकरण भन्नाले के बुझ्छौँ त हामी? वस्तुलाई प्रत्यक्ष रूपमा ग्राहक समक्ष बिक्री वितरण गरेर पनि यहाँले चाहिँ लागत घटाउन सक्नुहुन्छ। किनभने तपाईँले उत्पादन गरेको वस्तु विभिन्न मेडिएटर हुँदै यदि उपभोक्तासम्म पुग्यो भने त्यसबाट चाहिँ वस्तुको मूल्य बढ्न सक्छ। त्यसैले गर्दाखेरि तपाईँले डाइरेक्ट रूपमा उत्पादनबाट कस्टमरसम्म यदि वस्तु पुर्याउनु भयो भने त्यसबाट पनि यहाँले चाहिँ केही मूल्य चाहिँ घटाउन सक्नुहुन्छ। र अन्त्यमा हेरौँ सरल वस्तु ढाँचा र प्रक्रिया, simple product design and process.
यसरी सरल वस्तु ढाँचा र प्रक्रियाले पनि वस्तु विकास उत्पादन लागत घटाउँछ। यसलाई चाहिँ लागत मितव्ययिता कायम गर्न सकिन्छ। त्यसैले सरल किसिमको वस्तुको ढाँचा र सरल सिम्पल प्रोसेस, सिम्पल प्रोडक्सन प्रोसेसहरू एडप्ट गरेर पनि यहाँले वस्तु उत्पादन लागत घटाउन सक्नुहुन्छ। र यसरी यी विभिन्न ट्रिक्सहरूलाई प्रयोग गरेर यदि यहाँले आफ्नो उद्योगमा, आफ्नो व्यवसायमा, आफ्नो सङ्गठनमा एप्लाई गर्नुभयो भने निश्चित रूपमा यहाँको उत्पादन लागत कमी हुनेछ र कमी उत्पादन लागतबाट कम मूल्यमा वस्तु बिक्री वितरण गरेर अधिक धेरै वस्तु बिक्री वितरण गरेर यहाँले बेनिफिट इन्क्रिज गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। यस्तै किसिमको भिडियोको लागि फेरि पनि च्यानलमा आउनुहोस्।